नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। साथै यस कार्यक्रमलाई राष्ट्रिय अपाङ्ग महासंघ नेपालले पनि उत्पादनमा सहकार्य गरेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सञ्चालन गरेका कार्यक्रमका विषयमा एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको छाता संगठन हो। यस महासंघ नेपाल विक्रम सम्वत 2050 साल भदौ 15 गते अपाङ्गताको क्षेत्रमा काम गर्ने 8वटा संस्थाहरूलाई आबद्ध गरेर स्थापना गरिएको थियो। यस महासंघ नेपालले नेपाल सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूसँग सहकार्य गरेर पनि अपाङ्गताको क्षेत्रमा काम गर्दै आएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले विभिन्न संघ संस्थाहरूको साथै सन् 1995 देखि डेनमार्कमा रहेको अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने छाता संस्था डीपीओडी सँग सहकार्य गरी काम गर्दै आएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि म आफैले र हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव पशुपति महत, डीपीओडीका नेपाल प्रतिनिधि रेणु लोहनी, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत, सोही संस्थाका प्रशासकीय व्यवस्थापक मनिष प्रसाई, डीपीओडीको सहकार्यमा सञ्चालन गरिएको संघीय प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण परियोजनाका संयोजक सीता अर्याल र मेरुदण्ड पक्षघात खेलकुद संघकी उपाध्यक्ष देवी आचार्यसँग कुराकानी गरेका थियौं। सोही कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको छाता संगठन हो। यसको स्थापना विक्रम सम्वत 2050 सालमा भएको हो। यो महासंघले विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, पुनर्स्थापना लगायतका क्षेत्रमा काम गर्दै आएको छ। यसरी काम गर्ने क्रममा यस राष्ट्रिय अपाङ्ग महासंघ नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूको सहकार्यमा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने संघ संस्थाहरूको क्षमता विकास, अपाङ्गता अधिकार सुनिश्चित, नीति निर्माण तहका सवालमा काम गर्दै आएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले विभिन्न उद्देश्यहरू राखेर अपाङ्गताको सवालमा डीपीओडी अर्थात डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने छाता संगठनसँग सहकार्य गर्दै आएको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रशासकीय व्यवस्थापक मनिष प्रसाई।
डीपीओडी सँगको हाम्रो निकै लामो पार्टनरसिप हो। अहिले 18 वर्ष चाहिँ नागिसक्यो। महासंघकै संरचनालाई सबलीकरण गर्ने र यसको नेतृत्व क्षमता र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि जनवकालत गर्ने क्षमतालाई विकास गर्ने मुख्य एउटा थिम हो। अर्को थिम भनेको चाहिँ नेपालमा नेपाल सरकारले बनाउने जति पनि नीति नियम कानूनहरू हुन्छन् तिनीहरूमा अपाङ्गताको सवालहरूलाई समावेशीकरण गराउने र अपाङ्गताको सवालमा नयाँ नीति र कानूनहरू बनाउनको लागि चाहिँ जनवकालत गर्ने एउटा मुभमेन्ट चाहिँ क्रिएट गर्ने यसको मुख्य थिम नै त्यही हो। यो परियोजनाको कारणले गर्दाखेरि चाहिँ देश संघीय संरचनामा जाँदाखेरि महासंघले आफ्नो संरचनालाई पनि परिवर्तन गर्नु परेको थियो। तुरुन्तै महासंघले आफ्नो संरचनालाई चाहिँ प्रादेशिक तहमा स्थापित गरेर प्रदेश सरकारसँग चाहिँ जनवकालत गर्न सक्षम भएको थियो यो प्रोजेक्टको कारणले। सातै प्रदेशमा समितिहरू स्थापित गर्नलाई यो परियोजनाले सघायो हामीलाई। त्यसैगरी सातै प्रदेशका समितिहरूलाई चाहिँ नयाँ प्रदेश सरकारसँग चाहिँ अपाङ्ग महासंघलाई चिनाउनलाई यो परियोजनाले सघायो। राष्ट्रिय अपाङ्ग महासंघको जनवकालतको फलस्वरूप चाहिँ प्रदेश सरकारले बजेट समेत अपाङ्गताको क्षेत्रमा छुट्यायो। यो एकदम महत्वपूर्ण परिवर्तनको रूपमा हामीले ल्याएको छौँ। सकारात्मक दृष्टिकोण मात्रै होइन, अब मानवाधिकार आयोगसँग चाहिँ हामी संयुक्त सहकार्यमै काम गर्दैछौँ। ओभरअल मानवाधिकारको अनुगमनलाई कसरी अपाङ्गता समावेशी बनाउने भन्ने विषयमा। अनि यो परियोजनाको कारणले हाम्रो अपाङ्गता अधिकार नियमावलीको निर्माण कार्य अगाडि बढ्यो।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सन् 1995 देखि डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने संस्था डीपीओडीसँग सहकार्य गर्दै नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने विभिन्न संघ संस्थाहरूको क्षमता विकास, नीति निर्माणमा अपाङ्गता भएका व्यक्तिहरूको सवाल समावेश गर्नुपर्ने लगायतका विषयमा वकालत तथा पैरवी पनि गर्दै आएको छ। यस संस्थाले सन् 2008 देखि नियमित रूपमा सहकार्य गर्दै आएको छ। यसै क्रममा सन् 2017 देखि 19 सम्मका लागि संघीय प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण परियोजना सञ्चालन गरेर नेपालका सबै स्थानहरूमा काम गर्दै आएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले डीपीओडीसँग सहकार्यमा सञ्चालन गरिएको संघीय प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण परियोजनाका कार्यक्रमहरूको बारेमा जानकारी दिनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी परियोजना संयोजक सीता अर्याल।
बिग पार्टनरको रूपमा डिपिओडीले एनएफडीएनमा काम गर्न थालेको चाहिँ 2009 देखि। फर्स्ट फेज कम्प्लिट भइसकेपछि 13बाट हामीले सेकेन्ड फेज सुरु गर्यौं। 3 इयर्सको प्लानिङ थियो, त्यसलाई चाहिँ हामीले 16 डिसेम्बरसम्म लम्ब्यायौं। अनि अहिले कन्टिन्यू भइरहेको प्रोजेक्ट चाहिँ थर्ड फेजको प्रोजेक्ट हो। यो परियोजना अन्तर्गत चाहिँ मेनली पोलिसी इन्टरभेन्सन हो होइन। यसले चाहिँ संघीय लेभलमा रहेका पोलिसीहरूमा चाहिँ काम गर्छ र अर्को चाहिँ हामीले राष्ट्रिय मानव अधिकार आयोगसँग मिलेर काम गर्छौं। पोलिसीमा काम गर्न चाहिँ हामीले तीनटा मन्त्रालयसँग डाइरेक्ट काम गर्छौं, संघीय मन्त्रालय, शिक्षा मन्त्रालय र महिला मन्त्रालयसँग। अनि अर्को चाहिँ हाम्रो एनएचआरसी राष्ट्रिय मानव अधिकार आयोगसँग काम गर्छौं। यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार हननका केसहरूलाई हामी फोकस गर्छौं। अनि अर्को भनेको चाहिँ हामीले महासंघको चाहिँ प्रदेशलाई चाहिँ सपोर्ट गरिरहेको छ। कार्यक्रम चाहिँ अब हामीले नीति निर्माणमा चाहिँ हामीले तीनटा मन्त्रालय र त्यसमा पनि विशेष गरेर चाहिँ महिला मन्त्रालयसँग काम गरिरहेका छैन। अपाङ्गता भएका व्यक्तिलाई नै फोकस गरेर बनाइएको पोलिसीमा चाहिँ अपाङ्गता भएका व्यक्ति लाभान्वित नहुने भन्ने त प्रश्नै रहेन। तर यसले चाहिँ इमिडिएट बेनिफिट भन्दा पनि दीर्घकालीन फाइदा चाहिँ हुन्छ होइन। पोलिसीमा नै समावेश भएपछि राज्य बाध्यकारी रूपमा चाहिँ त्यो प्रोभिजन चाहिँ अपाङ्गता भएका व्यक्तिलाई दिन पनि बाध्य हुन्छ। त्यो भएर चाहिँ लङ टर्म फाइदा चाहिँ अवश्य नै पुग्छ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले मिति 2075 चैत्र 25 र 26 गते प्रदेश नम्बर 1 को विराटनगरमा 19औं साधारण सभा तथा 8औं अधिवेशन पनि सम्पन्न गरिसकेको छ। सो अधिवेशन तथा साधारण सभाले मित्रलाल शर्माको अध्यक्षतामा 39 जना नयाँ कार्य समिति, 1 जना अनुशासन समितिको संयोजक र 2 जना अनुशासन आयोग सदस्य समिति सहित 42 जनाको नयाँ कार्य समिति निर्वाचित गरेको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको अबको नयाँ कार्य समितिले अबका दिनमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूका विषयमा कसरी वकालत तथा पैरवी गर्दछ, उनीहरूको हक हित र अधिकारको सुनिश्चित गराउनका लागि राज्यले निर्माण गर्ने नीति नियमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्नको लागि आफ्ना कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूको अभिभावक रहेको बताउनुहुन्छ नेपाल मेरुदण्ड पक्षघात खेलकुद संघकी उपाध्यक्ष देवी आचार्य।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल भनेको जति पनि अपाङ्गता भएका व्यक्तिहरूका संघ संस्था व्यक्तिहरू जति पनि छौँ हामी नेपालमा, उसको एउटा अभिभावक हो। जति पनि अपाङ्गता भएका व्यक्तिहरूका हक हितको लागि काम गरिरहेको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अपाङ्गता भएका व्यक्तिहरूका लागि अधिकार प्राप्तिका लागि कामहरू गरिरहेको छ। एडभोकेसी, पैरवी, जति प्रकारका अपाङ्गता भएका व्यक्तिहरू छन्, 10 प्रकारका छन् अहिले। त्यो 10 प्रकारको हुनमा पनि राष्ट्रिय अपाङ्ग महासंघको ठूलो हात छ। ती सबै वर्गलाई समेटेर उनीहरूको अधिकार प्राप्तिका लागि चाहिँ ऊ जहिले पनि वकालत गरिरहेको छ, पैरवी, लबिङ, एडभोकेसी गरिरहेको छ। राष्ट्रिय अपाङ्ग महासंघले हक अधिकार प्राप्तिको लागि काम गर्ने अभिभावक संस्था हो। र राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अपाङ्गता भएका व्यक्तिहरूका निम्ति रोजगारी, शिक्षा, स्वास्थ्य, अरू अन्य तालिमहरूमा पनि धेरै काम गरेर कति व्यक्तिहरूलाई पनि रोजगारीमा पहुँच पुर्याएको छ, स्वास्थ्यमा पहुँच पुर्याएको छ र शिक्षामा पहुँच पुर्याएको छ। पोलिसी निर्माणमा चाहिँ कति पोलिसीहरू त बनिसकेका छन्, कति बन्न बाँकी नै छन्, कति अब वर्गीय हिसाबमा पनि इस्युहरू रेज गर्ने कामहरू चाहिँ राष्ट्रिय अपाङ्ग महासंघद्वारा नै हुन्छ र गरिरहेको पनि छ अहिलेसम्म। हामीलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आएको चाहिँ देखिन्छ र स्वास्थ्यमा, शिक्षामा पनि पहिलाको तुलनामा चाहिँ धेरै पहुँच भएको देखिन्छ। संरचना निर्माणको कुरामा पनि धेरै सेन्सिटिभ भएको देखिन्छ। तर राष्ट्रिय अपाङ्ग महासंघ लगायत हामी डिपिएसहरू पनि अझै हामी एडभोकेसी चाहिँ निरन्तर रूपमा लाग्नुपर्छ। यसमा चाहिँ राष्ट्रिय अपाङ्ग महासंघको ठूलो हात छ। राष्ट्रिय अपाङ्ग महासंघले अझ धेरै काम गरिरहेको देखिन्छ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालमा अहिलेसम्म अपाङ्गताको क्षेत्रमा काम गर्ने 335 वटा संघ संस्थाहरूले सदस्यता लिइसकेका छन्। यो महासंघले ती संघ संस्थाहरूको सल्लाह सुझाव अनुसार विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई राज्य स्तरबाट सम्बोधन गर्नका लागि समय समयमा ध्यानाकर्षण गर्ने, जनवकालत गर्ने, नीति निर्माणमा आवश्यक सल्लाह सुझाव दिने, अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूलाई सबलीकरण गर्ने, क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने कामहरूलाई निरन्तरता दिँदै आएको छ। यो महासंघले 7वटै प्रदेशहरूमा प्रदेश स्तरीय कार्यालयहरू स्थापना गरेर पनि काम गरेको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले विभिन्न संघ संस्थाहरूका साथै डीपीओडीको सहकार्यमा क्षमता विकास, जन वकालत लगायतका सवालमा काम गर्दै आएको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत।
यो डीपीओडी डेनमार्क भनेको डिसेबल पिपल अर्गनाइजेसन डेनमार्क भन्ने संस्थासँग चाहिँ हामी विगत लामो समयदेखि काम गरिरहेका छौं र यो चाहिँ जसरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालले चाहिँ सबै प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ एउटा प्रतिनिधित्व गर्छ, त्यस्तै खालको चाहिँ नेचरमा काम गर्ने चाहिँ डिसेबल पिपल अर्गनाइजेसन डीपीओडी चाहिँ डेनमार्क हो। र त्यहाँको छाता संस्था र यहाँको छाता संस्था बीचमा चाहिँ एउटा जुन भगिनी सम्बन्ध निकै लामो समयदेखि छ र त्यसरी चाहिँ हामी काम गरिरहेका छौं। विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ जुन एउटा समावेशीकरणको मुख्य यो परियोजना चाहिँ समेट्न खोजेको चाहिँ इन्क्लुजनको लागि छ र राष्ट्रिय अपाङ्ग महासंघले मुख्य गरेर काम गर्ने क्षेत्र भनेको चाहिँ क्षमता विकासमा, जनवकालतमा, अवेरनेसमा र चाहिँ नेटवर्किङमा हामीहरू चाहिँ जनचेतना र चाहिँ सञ्जालीकरणमा काम गर्छौं। र यो परियोजनाले चाहिँ विशेष गरी क्षमता विकास र जनवकालतलाई चाहिँ महत्वपूर्ण साथका साथ चाहिँ अगाडि सारेको छ। समग्र यो अपाङ्गता भएका स्वयं व्यक्ति र चाहिँ अपाङ्गता भएका व्यक्तिसँग सरोकार राख्ने सेवाग्राही भयो, सेवा दिने भयो, निर्णय तहमा रहने र कार्यान्वयन तहमा रहने सम्पूर्ण व्यक्तिहरूसँग चाहिँ सूचना प्रसारण र प्रकाशन दुईटै माध्यमबाट चाहिँ हामीहरू पुग्ने खालको तरिकाले चाहिँ हामीहरू काम गरिरहेका हुन्छौँ। यो एकदम फराकिलो छ र यसले कसले कति पायो भन्ने कुराको यो मापन गर्न कहिलेकाहीँ अलिकति गाह्रो पनि हुन्छ। तर यद्यपि हामीहरूको मापन गर्ने एउटा मात्र सूचक के भने राष्ट्रिय अपाङ्ग महासंघलाई चिन्ने आम जनसमुदायको जुन संख्या, महासंघको चाहिँ जुन वेबसाइट चाहिँ भ्युवरहरू, महासंघको चाहिँ फेसबुकको चाहिँ भ्युवरहरूको जुन संख्या हामी कहिलेकाहीँ काउन्ट गर्छौँ, त्यसरी हेर्दा चाहिँ यो संख्या बढ्दैछ भन्ने चाहिँ हामीसँग एउटा सूचक पनि रहेको छ र हामी यसलाई उपलब्धिको रूपमा पनि लिन सक्छौँ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गर्दै अपाङ्गता क्षेत्रमा काम गर्दै आएको छ। नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्नको लागि राज्यले उपलब्ध गराएका सेवा सुविधामा उनीहरूको पहुँच पुर्याउनको लागि डीपीओडी अर्थात डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने छाता संगठनले नेपालमा सन् 1995 देखि साझेदारी गर्दै आएको भए तापनि परिणाममुखी कामको शुरूआत भने सन् 2001 देखि मात्र भएको पाइन्छ। त्यसैगरी सन् 2008 देखि डीपीओडी र राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहकार्य निरन्तर रूपमा भइरहेको छ। डीपीओडीसँगको सहकार्यमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूको सञ्जाल बनाएर 10वटा जिल्लामा जिल्ला च्याप्टरको रूपमा काम गरेको थियो। अहिले भने नेपालका 7वटै जिल्लाहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालमा काम भइरहेको पाइन्छ। डीपीओडीले राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँगको साझेदारीमा विगतदेखि नै काम गर्दै आएको बताउनुहुन्छ डीपीओडी अर्थात डेनमार्कका नेपाल प्रतिनिधि रेणु लोहनी।
डीपीओडी भनेको डेनमार्कमा रहेका अपाङ्गता भएका 34वटा संस्थाहरूको छाता संस्था हो। डीपीओडीले खास गरी नेपालमा चाहिँ 1995 सालमा नै राष्ट्रिय अपाङ्ग महासंघसँग अर्को एउटा परियोजना अन्तर्गत साझेदारी गरेको थियो। त्यो पछि केही वर्ष चाहिँ हामीले काम गरेनौँ राष्ट्रिय अपाङ्ग महासंघमा। अनि सन् 2001बाट डीपीओडीको एउटा सदस्य संस्थाले फेरि राष्ट्रिय अपाङ्ग महासंघसँग चाहिँ हामीले साझेदारीमा काम सुरु गर्यौं। यो वकालत, जनचेतना जस्तो कार्यक्रम र केही स्थानीय काठमाडौँमा चाहिँ अफिसको स्थापनाहरू केही त्यहाँ चाहिँ कर्मचारीहरूको सहयोगबाट चाहिँ सुरु गरेको थियौं। अनि पछि त्यो निरन्तर नै रह्यो। पछि सन् 2008मा गएर चाहिँ डीपीओडी आफैले, हामी त्यति बेला यसलाई डीएसआई भनेर भन्थ्यौं, यो संस्थाले चाहिँ राष्ट्रिय अपाङ्ग महासंघसँग चाहिँ साझेदारी गरेको। मुख्यतया यसमा पनि जनवकालत र जनचेतनाकै कामहरू हुन्थ्यो र राष्ट्रिय अपाङ्ग महासंघभित्र रहेका सदस्य संस्थाहरूको नेतृत्व विकास अनि उनीहरूको क्षमता अभिवृद्धि गर्ने कामहरू पनि हामीले सुरुवात गर्यौं। यसरी नै सुरुवात चाहिँ भयो। सन् 2008 देखि चाहिँ हामी निरन्तरता चाहिँ डीपीओडीले नै फेरि अलि ठूलो परियोजनामै काम गरि नै रहेछ र त्यो चाहिँ निरन्तरता नै रहि नै रह्यो।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको पैरवी, वकालत तथा पहल कदमीको कारण पछिल्लो समयमा अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि आवाजहरू उठ्न थालेका छन्। विगतको तुलनामा यो पछिल्लो समयमा केही मात्रामा भए तापनि अपाङ्गता भएका व्यक्तिहरूप्रतिको सामाजिक दृष्टिकोणमा सकारात्मक परिवर्तन आएको पाइन्छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले डीपीओडीको सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूका सवालमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग मिलेर काम गर्दै आएको छ। अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकार सुनिश्चित गर्नका लागि राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँग सहकार्य गरेर काम गरेको बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव तथा अपाङ्गता अधिकार प्रवर्धन शाखा प्रमुख पशुपति महत।
राष्ट्रिय अपाङ्ग महासंघ देशभित्रको चाहिँ एउटा ठूलो छाता संस्थाको रूपमा रहेको छ। यो छाता संस्थामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित विभिन्न डिपिओजहरूको चाहिँ आबद्धता रहेको कारणले यस महासंघसँग हाम्रो मन्त्रालयले विभिन्न कार्यक्रम क्रियाकलापहरू सञ्चालन गर्न समन्वय गर्न सहज भएको अवस्था हो। राष्ट्रिय अपाङ्ग महासंघ यो एउटा छाता संस्था भएको र मन्त्रालयले त्यो छाता संस्थासँग सहकार्य र समन्वय गरेर धेरै क्रियाकलापहरू हामीले सञ्चालन गर्दै आएका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन वा नियमावली विभिन्न प्रकारका कार्यविधिहरू हामीले बनाइरहेका छौँ। त्यस्ता कार्यविधिहरूमा पनि निरन्तर हाम्रो सहयोग र समन्वय भइरहेकै छ। अहिले पनि हामी एउटा चाहिँ राष्ट्रिय नीति तथा कार्ययोजना 10 वर्षे बनाउन लागिरहेका छौँ। त्यसमा पनि हाम्रो निरन्तर सहयोग समन्वय भइरहेको छ। अपाङ्गता सम्बन्धी राष्ट्रिय प्रतिवेदनहरू तयार गर्ने भनेर त्यसमा मस्यौदा गर्न हामी निरन्तर समन्वय र सहयोगमा लागिरहेका छौँ। त्यस्तै गरी हामीले महासंघसँग अन्य आवश्यक पर्ने कार्यविधिहरू बनाउने, नयाँ नीतिहरू तर्जुमा गर्ने, पुराना भएका विद्यमान नीतिहरूलाई परिमार्जन गर्ने र अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई सुरक्षित गरेर त्यसलाई चाहिँ राज्यले सेवा सुविधा उपलब्ध गराउने सन्दर्भमा आवश्यक पर्ने विभिन्न प्रकारका नीतिहरू परिमार्जन गर्न पनि निरन्तर सहयोग र समन्वय भइरहेकै अवस्था हो। हामीलाई चाहिँ उहाँहरूले राम्रो पृष्ठपोषणहरू दिइरहनु भएको छ।
नमस्ते दाई।
नमस्ते बहिनी, नमस्ते।
बच्चालाई अस्पताल नलगेर विद्यालयतिर पो ल्याउनु भएको छ त।
यो छोरीलाई यसो स्कुल भर्ना गराउनु भनेर ल्याएको नि।
लौ, यस्तो बच्चाले पनि पढ्छ र? हिँड्दा पनि लरबरिन्छ, बोल्दा पनि बोल्दैन, अनि फेरि मुखबाट पनि राल चुहिराख्दो रहेछ। खै मैले त पत्याइन है।
नमस्ते है दुईजनालाई नै।
नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार।
बच्चाको बारेमा के कुरा हुँदैछ यहाँ?
सर, उहाँ दाई छोरी भर्ना गर्न लिएर आउनु भएको रे। म त छक्क परिराखेको छु, यस्तो बच्चालाई पनि पढाउने र?
ल, त्यस्तो भन्न कहाँ पाइन्छ? पढ्न पाउने त सबैको मौलिक हक हो। सबै बच्चाले आफ्नो क्षमता अनुसार पढ्न सक्छन् नि। बरु पढाउने तरिका चाहिँ फरक हुन सक्छ। त्यो त फेरि विद्यालयको काम हो।
ए हो र सर?
फेरि यस्तो कुरा गरेर पढ्नबाट वञ्चित गरियो भने त्यो त अपाङ्गताको आधारमा गरेको विभेद भइहाल्यो नि। यस्तो विभेद हाम्रो संविधान अनुसार पनि गर्न पाइँदैन र गरेमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले दण्ड जरिवाना समेतको व्यवस्था गरेको छ।
ए लौ, मलाई त थाहै थिएन सर, माफ गर्नुहोस् है दाई, मैले नजानेर तपाईँको अनि बच्चाको मन दुखाएँ।
ल हिँड्नुहोस् भित्र, म आजै यी नानीको भर्ना गराइदिन्छु।
अपाङ्गता भएकै आधारमा व्यक्तिलाई कुनै पनि अधिकारबाट वञ्चित गर्नु अपाङ्गताको आधारमा गरिने विभेद र कानूनी अपराध हो।
सामाजिक न्यायका लागि डीपीओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौ। परिलक्षित संस्थाद्वारा उत्पादन गरिने कार्यक्रम दृष्टिकोणकी प्रस्तुता बिनु राईले झापा जिल्लाका दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति डिलीराम दुलालसँग उहाँको जीवन संघर्ष, परिलक्षित संस्थाले प्रदान गरेको सहयोग लगायतका विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको उक्त कुराकानी।
डिल्लीराम दुलाल कमजोर आर्थिक अवस्था भएका परिवारमा जन्मिए। उनलाई पढ्नको लागि परिलक्षित संस्थाबाट छात्रवृत्ति पाए। आजको बसाइमा उनीसँगको भलाकुसारी सुन्न सक्नुहुनेछ। अब कार्यक्रममा लागौं डिल्लीरामसँग गरिएको भलाकुसारीतर्फ नै।
हजुर, मेरो नाम डिल्लीराम दुलाल, घर झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 अनि हाल बसाइ काठमाडौँ सुकेधारा। म सानो ठिमी शिक्षा campus Bhaktapur bachelor third year पढ्ने काम गर्छु।
पढ्नु मात्रै हुन्छ कि अरू केही पनि गर्नुहुन्छ?
एउटा दोहोरी साजमा काम गर्छु, बजाउने गाउने हजुर।
के बजाउनुहुन्छ?
म चाहिँ त्यहाँ अलराउन्डर्सको रूपमा काम गर्छु। अक्टोप्याड बजाउँछु, किबोर्ड बजाउँछु, मादल, ढोलक, पप गीत गाउँछु अनि आधुनिक गीत पनि हल्का फुल्का गाउँछु। पहिलेदेखि नै मलाई पढाइ सँगसँगै म म्युजिकलाई पनि अगाडि बढाउँछु भन्ने मेरो लक्ष्य थियो एउटा होइन। घरको अवस्था एकदम गाह्रो छ, बाबा मम्मी पनि काम गर्न सक्ने अवस्था हुनुहुन्न होइन, खेती किसानी भएको।
हजुर।
परिलक्षितले मलाई 2064 सालदेखि छात्रवृत्ति पनि उपलब्ध गराउँदै आएको छ। अहिलेसम्म म ब्याचलर थर्ड इयरसम्म पनि मलाई परिलक्षितले निरन्तर साथ दिइरहेको छ। म केही गर्न सक्छु जोस जागरको साथ काठमाडौँ भित्रेँ।
यदि परिलक्षितको टेवा नपाउनु भएको भए के हुन्थ्यो होला?
परिलक्षितको सहयोग नपाएको भए मेरो पढाइ स्तर यति अगाडि आउँदैन थियो। परिलक्षितले सहयोग गरेर मैले आफ्नो पार्ट टाइम जबलाई अगाडि बढाएँ। मैले परिलक्षितले दिएको रकमबाट आफूलाई अलिकति म्यानेज गरेर कमसेकम बस्न।
को को हुनुहुन्छ परिवारमा?
हजुरबा हजुरआमा हुनुहुन्छ, बाबा मम्मी हुनुहुन्छ, एकजना भाइ।
तपाईँ चाहिँ ठूलो छोरा।
हजुर।
कसरी तपाईँको आँखामा समस्या भयो?
मेरो जन्मिँदै आँखामा समस्या पहिले अलिअलि देख्थेँ, त्यो पनि बिस्तारै पछि माइनस हुँदै गयो होइन। पहिले जुनहरू छायाहरू अगाडि देख्थेँ, माथि अगाडिको कुराहरू देख्थेँ, चिन्थेँ अरे भन्छन्।
हजुर।
अब पोषणको अभावले गर्दा यस्तो भयो भन्छ।
परिवारमा, समुदायमा चाहिँ कस्ता खालका समस्याहरू भोग्नुभयो, भोग्दै हुनुहुन्छ अहिले पनि?
अपाङ्ग भएर जन्मिएपछि नजर पनि सुरु सुरुमा त राम्रो भएन, यसले के गर्ला र, यसले के गरी खाला र, समाजमा पनि यस्तोले केही गर्न सक्दैन, घरमै राख्नु बाहेक यसको अप्सन छैन, अब तिमीहरू बाँचुन्जेल त गर्छ, अब पछि मरेर गएपछि के हुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। अलिअलि परिवर्तन त आयो।
अहिले चाहिँ के भन्छन्?
अहिले अब बरु हामीले सकेका छैनौँ, अब काठमाडौँ गएर आफै जब गर्दैछ, आफ्नो खुट्टामा उभिएको छ, पढ्दैछ, मान्छे त होस् यस्तो खालको भन्ने तारिफ सुनिन्छ। समाजले अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण एकदम साँघुरो छ होइन। हामीले अवसर भन्दा पनि बढी उनीहरूले सहानुभूति प्रकट गर्छन्। त्यो सहानुभूतिको ठाउँमा विभिन्न समाजमा आएका कुराहरूलाई यसलाई यसरी गरौँ भन्ने किसिमको एउटा उपायहरू लगाएर हामीलाई अवसर दिन सक्यो भने साङ्ग बराबर पनि हामी गर्न सक्छौँ। दया होइन, हामीले अवसर अलिकति प्रदान गर्नुपर्छ। समाजले अलिकति सकारात्मक भएर हेरिदियो भने र हामीलाई विभिन्न ठाउँमा अवसरहरू प्रदान गर्न सक्यो भने हामीलाई पनि अलिकति त्यस्तो फिल हुँदै थिएन, त्यसरी अगाडि बढ्न सक्थ्यौँ हामी भन्ने लाग्छ।
ओहो, नमस्कार है वडा अध्यक्षज्यू, आज हाम्रोतिर पो आउनु भएछ।
नमस्कार बहिनी, नमस्कार। यसो तलतिर जाँदै थिएँ, तपाईसँग पनि भेटौँ भनेर नि। छोरी स्कुल जान पनि थालिछिन्, अनि उनको अपाङ्गता परिचय पत्र बनाउनु भयो त?
खै वडा अध्यक्षज्यू, बनाउने त भनेको, मलाई त कता के गर्ने के गर्ने केही थाहा छैन। अब फेरि बनाएर पनि के गर्नु, हुने केही होइन।
ल, त्यसो भनेर कहाँ हुन्छ? परिचय पत्र त उसको कानुनी अधिकार हो नि। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 मा परिचय पत्र सम्बन्धी व्यवस्था छ नि।
ए
परिचय पत्र लिन तपाईँले वडा कार्यालयमा गएर नानीको जन्म दर्ता वा नियमअनुसार चाहिने कागजात पेश गरेर सिफारिस लिने, अनि गाउँपालिका कार्यालयमा परिचय पत्र पाऊ भन्ने निवेदन दिने।
हजुर, ए
अपाङ्गता समन्वय समितिको बैठकमा निवेदनमा आवश्यक छलफल गरेर पालिकाले परिचय पत्र त दिइहाल्छ नि।
त्यो त हो, तर यो परिचय पत्र बनाएपछि मेरी छोरीले के पाउँछ त?
यो त एउटा पहिचानको कुरा पनि त हो नि बहिनी। फेरि परिचय पत्र लिएपछि विद्यालयमा छात्रवृत्ति लिन, सरकारले दिएका विभिन्न प्रकारका सुविधा लिन, गाडी भाडा लगायत अरू विषयहरूमा दिएको छुट र सुविधाहरू लिन, सहायक सामग्री लिन, सब थोक गर्न यो परिचय पत्र त नभई हुन्न नि।
ओहो, राम्रो कुरो पो रहेछ। हस्, म भोलि नै वडा कार्यालय गएर सबै प्रक्रिया अगाडि बढाउँछु। जानकारीको लागि धेरै धेरै धन्यवाद है।
सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढ़ी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल डीएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल बोसिया संघको 11औं वार्षिक साधारण सभा तथा अधिवेशन काठमाडौँमा सम्पन्न भएको छ। सो वार्षिक साधारण सभा तथा अधिवेशनबाट गोमादेवी पौडेलको अध्यक्षतामा 2 जना सदस्यहरू मनोनित हुने गरी 9 जनाको नयाँ कार्य समिति निर्वाचित भएको छ, जसमा उपाध्यक्षमा रमला पौडेल, महासचिवमा देवकुमारी पराजुली, कोषाध्यक्षमा शोभा विष्ट खतिवड़ा, सचिवमा लक्ष्मी राणा मगर निर्वाचित हुनुभएको छ भने सदस्यहरूमा अनिता घिमिरे, किरण शाह, रमादेवी पौडेल र कमला सिमखडा चयन हुनुभएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको संघीय कार्य समितिको तेस्रो पूर्व बैठक र लैंगिकता सम्बन्धी तालिमको कपिलवस्तुमा पत्रकार सम्मेलनको आयोजना गरिएको छ। सो पत्रकार सम्मेलनमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्माले अपाङ्गता भएका व्यक्तिहरूको वर्तमान सवालहरू र उनीहरूलाई आवश्यक हुने तालिमको बारेमा प्रश्न पार्नु भएको थियो।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।